आज हाम्रो दुर्गा दाईलाई मार्ने प्लान भइरहेको छ। यो मदन भण्डारी मारेको देश हो, यो मदन भण्डारी मारेको देश हो। यो कुनै पनि के अरे ग्यारेन्टी छैन कि दाईलाई पनि यो नगर्ला भनेर। किन घरिका चौकी घरिका अस्पताल लानुको कारण के? के लानु कारण के? पक्राउ पूर्जी भएको 4-5 दिन पछाडि समात्नु कारण के? किन समाते त्यतिखेर? त्यतिखेर किन समातेन? जुन दिन पक्राउ पूर्जी आउँदाखेरि त्यतिखेर दुर्गा प्रसाई नसमाउने, जुन दिन हामी कतै गएको बेलामा मौका पारेर चाहिँ दुर्गा दाईको घरमा चोर जसरी छिर्ने, चोर जसरी छिर्ने प्रहरी चोर हो। प्रहरी पनि एमाले बनेको छ यहाँनिर, प्रहरी पनि एमाले बनेको छ। एउटा भर्याङ लगाएर चाहिँ प्रहरीहरू चाहिँ त्यो भित्र गएर चाहिँ दाईलाई समातेर ल्याएको छ। के दुर्गा प्रसाद बलात्कारी हो? दुर्गा प्रसाद के चोर हो त त्यसरी समातेर लाने हो? यो त्यो कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ। आज दुर्गा प्रसादले लाँदाखेरि भोलि तपाईँहरूलाई पनि लान सकिन्छ, भोलि तपाईँहरूलाई पनि लान सकिन्छ। नेपाल प्रहरी भनेको हामीले आफ्नो साथी एउटा हाम्रो सुरक्षित भनेर सोध्यो, तर होइन रहेछ, एमाले रहेछ नेपाल प्रहरी भनेको चाहिँ। एमालेको सरकार के अरे एमालेको जागिर खाएर बसेको रहेछ, हाम्रो लागि होइन रहेछ। हिजो दुखी पीडित त्यत्रो बाढी परेर त्यत्रो 3जना एउटै घरको 4जना मान्छे मर्दाखेरि यो एमाले सरकारले केही गर्नु सक्यो? सक्यो? हिजो कति क्षति भयो, केही गर्नु सक्यो? आज दुर्गा प्रसाईलाई बिना कसुरमा नाम नलिँदाखेरि पनि लगेर थुन्ने भने यो नेपाल सरकार कतिसम्मको नैतिकता हराएको सरकार रहेछ त। बुझ्नुभयो नि, कति नैतिकता हराएको सरकार रहेछ। केपी ओलीले के गर्यो? अर्काको किडनी हाल्यो, गएर अर्कालाई नराम्रो गर्ने चाहिँ बानी लागिसकेको रहेछ के। जहिले पनि नेपाल सरकारले हामीले एउटा देशको प्रधानमन्त्री हो भन्थ्यो, तर यहाँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ होइन, कतिजना पत्रकार हुनुहुन्छ, झोले पत्रकारहरू पनि धेरै हुनुहुन्छ, यहाँ धेरै अभियन्ताहरू पनि छन्। यहाँ आएर चाहिँ दुर्गा प्रसादको लागि जिन्दाबाद भन्छन्, तर त्यहाँ गएर चाहिँ दुर्गा प्रसादलाई जेल हालेर ठिक गर्यो भनेर मिडियामा नारी टेलिभिजनमा गएर बोलेको छन् यहाँ। त्यो कारणले गर्दा दुर्गा दाईको बारेमा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु होला। मार्न पनि तयार छु हामी, मर्न पनि तयार छु। चाहे जोसुको यहाँ राजनीति गर्न यहाँ धेरैजना प्रहरीहरू सिआइबीबाट खरिनु भएको छ, कसले बढी बोल्छ कसलाई थुनौँला भनेर लानुस्, हतकडी लाएर लानुस्, म जान तयार छु के। सबैले लैजानु। कतिजना थुन्नुहुन्छ, कतिजनाले भन्छ यहाँ दसैँ आइरहेको छ लगेर थुन्ला कि भन्ने डरले हामी आन्दोलन गर्न आएको। आन्दोलन भनेको मर्न र मार्न आएको आन्दोलन हो, बुझ्नुभयो नि? दुर्गा दाईको लागि मर्न तयार छ कि छैन तपाईँहरू भन्नुहोस्। दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई। आज मैले दुर्गा दाईको लागि नारा लाँदै जाँदाखेरि मलाई कतिले टार्गेट गरेको होला, म जान तयार छु। दुर्गा प्रसादको अनुहार हेरेर मैले सपोर्ट गरेको होइन। दुर्गा प्रसाद यो आमा बुवाहरू छ नि यहाँनिर, कतिजनाले खुसी दिनुभएको छ, कतिजना लिलाम भएको जग्गा घर जग्गालाई बचाइदिनु भएको हो कि होइन तपाईँहरूलाई? त्यही भएर आएको। मैले आज दुर्गा दाईलाई पर्सनली हिसाबमा गएर मैले सपोर्ट गरेको होइन, म उहाँलाई राम्रोसँग पनि चिन्थेन थियो के, उहाँको कामले मैले चिनेर आज दुर्गा दाई भनेर हाई हाई गरेको हो, बुझ्नुभयो नि? दुर्गा प्रसादलाई नराम्रो भन्दाखेरि रवि चुडालको हालत के भयो? के भयो? त्यो गराउने मान्छे मै हो। ल ल्याएर सुन्नुहोस्, सुन्नुहोस् ल। अब रवि चुडालले आफूले भान्जा भन्छ नि, म चाहिँ दुर्गा प्रसादको भान्जा भन्छ नि, त्यसको कपाल काट्ने जिम्मा पनि मैले लिएको छु, त्यो दुर्गा दाईले लिएको होइन। दुर्गा दाईलाई जसले छुन्छ त्यसको हात कौको काट्ने जिम्मा मैले लिएको छु। ल कसले लगेर थुन्ने मलाई थुनोस् लगेर। एउटा नेपालबाट सामाजिक अभियन्ता बनेर एउटा देशको लागि एउटा राम्रो काम गरेर हिँड्दाखेरि त त्यो मान्छेलाई चाहिँ पछाडिबाट छुरा हान्ने कसको, कसले गर्यो आँट? यो को हो त्यो ज्वाला सङ्ग्रहलाई भनेको? को हो त्यो? म चिन्दिनँ, म चिन्दिनँ उसलाई। उसको नाम लिँदै मलाई थुन्छ भने लगेर थुनोस्। उसको लागि पनि, ज्वाला सङ्ग्रहको लागि पनि मैले मान्छेलाई कुटेर उसको लागि पनि म 24 दिन हिरा बस्ने शर्मिला वाइवा हो के। आज उसको सपोर्टमा हामी बोलेन र किन बोल्ने? उसले के गरेको छ देशको लागि? के गरेको छ उसले देशको लागि? देशको लागि उसले के चाहिँ गरेको छ? रवि लामिछानेको पैसा उठाएको छ, हिँडेको छ, अनि आफू हिरोनी भएर हिँडेको छ, त्यो गरेको छ उसले हो। त्यस कारणले भन्छु दुर्गा प्रसाईलाई छुने मान्छेको हात खुट्टा काट्ने जिम्मा मैले लिएको छु। नेपाल प्रहरीलाई पनि मैले सुटाइ सुझाव दिन्छु के, दिन्छु म। म बस्छु गएर जेल गएर बस्छु, राम्रो मान्छेलाई जेल हाल्छ भने गएर हाल्छु म, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले साथ सपोर्ट गरिदिनु होला। कतिजना यहाँ झोले पत्रकारबाट झोले अभियन्ताहरू पनि यहाँ छरेर बसेको छ। आज यहाँ आएर हामीलाई आएर वा दुर्गा प्रसाद भनेर सपोर्ट गर्छ, अन्त गएर दुर्गा प्रसाद समय ठिक गर्यो भन्ने मान्छे पनि यहाँ धेरैजना छ। त्यो कारणले गर्दा दुईवटा कुरा नगर्नु होला। तपाईँलाई चित्त बुझ्दैन पनि आन्दोलनमा आउनुहोस्, चित्त बुझ्दैन भने तपाईँहरू बाहिर जानुहोस्, तपाईँलाई यहाँको आउने अधिकार कसैले दिएको छैन, बुझ्नुभयो नि?
दुर्गा दाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग पनि हो र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई पनि हुनेछ। अहिले हस्पिटलमा हुनुहुन्छ। हामीले यो के कुरा याद गर्नु पर्यो भने चाहिँ वीर हस्पिटलमा राखेर दाईले मार्ने पो हो कि भन्ने कुरा मात्रै याद राख्नु पर्यो। ओभरजोड औषधि दिएर मार्ने पो हो कि पक्राउ पुर्जी आएको पाँचौँ दिनपछि समात्ने भनेपछि यो धेरै ठुलो प्लानिङ छ यो, होइन है। त्यो कारणले गर्दाखेरि पक्राउ पुर्जी आउँदाखेरि दाईलाई समात्न सकेन र हामीलाई कता कता हामी कता कता गएको बेलामा दाईलाई समातेर चाहिँ चोरले जस्तो समातेर लानुभएको छ। त्यो कारणले गर्दाखेरि केपी ओली जस्तो प्रधानमन्त्री यो देश बनाउँछु भनेर आउने मान्छेहरू, त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू सब एकजुट हुनुपर्छ। म चिन्दिनँ ज्वाला सङ्ग्रौला को हो, म चिन्दिनँ, मेरो साथी थियो, कुनै दिन थियो। राम्रो मान्छेलाई मुद्दा हाल्दाखेरि होइन, राम्रो मान्छेले उसले मुद्दा हालेछ नि त होइन, उसले राम्रो गर्यो होला नि त, उसको सपोर्टमा म बोलेन रे। किन बोल्ने म, किन बोल्ने? के गरेछ राज्यको लागि, के गरेछ र देश यो गरिब दुखीको लागि के गरेको छु उसले, मलाई थाहा छैन उहाँको बारेमा। अनि अहिले आएर यो त्यो बुनु तिमीले मलाई सपोर्ट गर्ने, के म उसको बुनु होइन, म यो दुखी पीडितको लागि म भनेको शर्मिला वाइबा हो के, बुझ्नु भयो नि। म हजारवटा जेल जान तयार छु, म बल्साको लागि जेल गएन, 1 लाख रुपियाँ धर दिने मान्छे मै हो। सन्दीप लामिछानेको लागि जेल गएन म, कुलमान घिसिङको लागि गएन म, जान्छु प्रत्येकको लागि जान्छु र दुर्गा दाईलाई छुने व्यक्तिहरूको टाउको काटेर जान्छु। अब जाने दिन आइसक्यो, नेपाल सरकारले सुरक्षित दिनु नदिने हो भने अब टाउको काट्छ। अब दुर्गा दाई छुटेर भने को कसको यहाँ टाउको काट्ने हो, को कसको हात काट्ने हो, त्यो म गर्छु। त्यतिखेर याद राख्नु होला नेपाल प्रहरीले। त्यति दुर्गा प्रसादको अभियानहरू, दुर्गा प्रसादको दिदीबहिनीहरू कतिसम्मको आँट रहेछ त्यतिखेर थाहा हुन्छ तपाईँले के, बुझ्नुभयो नि। त्यो कारणले गर्दा यो मदन भण्डारी मारेको देश हो, हामीलाई पनि मान्छे मार्न ठुलो कुरा होइन जस्तो लाग्यो। अब आज मदन भण्डारी मार्यो, भोलि दुर्गा प्रसाद मार्यो, भोलि कोही मार्छ भने अब सब बोल्छ जनताले। जनता हुनुपर्छ एकसाथ, जनता छ भने सबै छ, जनता छैन भने कोही पनि छैन, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि म धेरै बोले जस्तो लाग्छु। सबैजनालाई लसो फ्याकुला भन्न चाहन्छु। म एउटा तामाङको छोरी होइन, दाईहरूलाई सपोर्ट गर्नुपर्छ। जतिजना हुन्छ अभियन्ताकर्ताहरू, जतिजना हुन्छ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँहरू सबैले सपोर्ट गरिदिनु। म त एउटा सिङ्गल व्यक्तिको हो के, न मेरो त बाउ छ न आमा छ, म एउटा लेडिजले यो देश हल्लाइरहेको छ। तपाईँहरू एकजुट हुनुहोस् त, यो देशलाई तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ, बुझ्नुभयो नि, सक्नुहुन्छ। आज ठुल्ठुला पत्रकार भनौताहरू दुर्गा दाईको घरमा भात खान जान्थ्यो, आज खोइ आएको यहाँ, खोइ आएको? दुर्गा दाई 2 लाख चाहियो, दुर्गा दाई 1 लाख चाहियो भन्ने मिडियाहरू खोइ यहाँ अहिले? मिडिया कर्मीहरूलाई कतिले जुत्ता किनेर दिन्थ्यो, कतिले खाना। आज त्यो व्यक्तिहरू कहाँ कुन दुलोमा मरेछ आज? हाँ, किन नआएको तिनीहरू आज, किन नआएको? दुर्गा दाईको घरमा भात पाकोस् त, पैसा लिनुको लागि भए रेडी हुन्छ त्यो पत्रकारहरू। आज खोइ, आज खोइ, आज दुर्गा दाई जेल जान्छ। अब यो केसको विषयमा बोलेर केही हुँदैन, जेल जान हामी दिँदैनौँ, दिँदैनौँ। जसले मुद्दा हालेको छ त्यसको टाउको छिनाउँछु, त्यसको हात छिनाउँछु, तर बल्ल हामी दाईलाई जेल जान दिन्छौँ। दुर्गा दाईको लागि म छु रेडी र अन्य दिदीबहिनी हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, सबजना हुनुहुन्छ। त्यो कारणले गर्दा एकजुट हुनुपर्छ हामी भन्न म आग्रह गर्न चाहन्छु सबैजनालाई। सबैजनालाई विशेष गरी धन्यवाद छ, तपाईँहरू यति टाढाबाट यस्तो बेलामा तपाईँहरू आइदिनु भयो, दसैँको चाडबाडको बेलामा तपाईँहरू आएर दुर्गा दाईलाई साथ दिनुभएको छ र दुर्गा दाई चाँडोभन्दा चाँडो रिहाई हुन्छ। तपाईँहरू जस्तै आमाहरूको आशीर्वाद दाईको टाउकोमा धेरैजनाको हुनुहुन्छ, त्यो कारणले गर्दा छिटोभन्दा छिटो रिहाई हुन्छ भन्ने मेरो आशा पनि छ। सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
धेरै धेरै धन्यवाद। नेपालकी छोरी, एउटी साहसी छोरी, सामाजिक अभियन्ता आदरणीय शर्मिला वाइबाज्यूलाई एउटा जोरदार तालीले स्वागत गरौँ। एउटा नेपाल आमाले जन्माएकी एउटी साहसी छोरी जसले न्यायको पक्षमा सती साल भएर उभिने आफ्नो प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। म भन्न चाहन्छु, जति नै उचाइमा उडे पनि गिद्धको आँखा सधैँ भुइँमा झरेको सिनुमा नै हुन्छ, हो कि होइन? जति नै उचाइमा उडे पनि गिद्धको आँखा भुइँमा झरेको सिनुमा हुन्छ। केपी ओली जति नै पटक यो देशको प्रधानमन्त्री भए पनि काम भने मारवाडी र तस्कर बचाउने अनि देशलाई खोक्रो बनाउनमा नै सीमित रहन्छ, हो कि होइन दर्शकवृन्द? यिनै कुराहरू यहाँहरू माझमा उद्घोष गर्दै फेरि अर्की नेपाल आमाले जन्माएकी छोरी सामाजिक अभियन्ता आदरणीय तारा बरालज्यूको उपस्थित भइसकेको छ। म आदरणीय तारा बरालज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि हार्दिक निवेदन गर्दछु। यहाँको एउटा जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। उपस्थित सम्पूर्ण नेपाल सरकारबाट पीडित बनाइएका व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार।
विशेष गरेर अहिले पनि म उच्च अदालतबाट एकजना मिटर ब्याजी पीडित बहिनीको साथीको इजलासबाट पेशीबाट आउँदैछु। यहाँ सबै पीडित छौँ र यो देशमा अब पीडित नभएको र सरकारबाट सुरक्षा भएको, आफ्नो सम्पत्ति, ज्यान, धन सबैको सुरक्षा भएको व्यक्ति कोही पनि छैन र नै हामीहरू यहाँ उपस्थित भएका छौँ। विशेष गरेर अहिले दुर्गा दाईको प्रसङ्ग जुन छ, म धेरै साह्रो बोल्न सक्दिनँ।